दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्दै हुनुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवा र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच भेट, फोहोर व्यवस्थापनबारे छलफल। फोहोरको विषयमा आज स्थानीय बासिन्दासँग वार्ता हुँदै सङ्घ र प्रदेशको निर्वाचन तयारीमा जुट्न प्रचण्डको निर्देशन। मन्त्री हेरफेर नभए गठबन्धनको आवश्यकता समाप्त हुने नेकपा एसका नेता झलनाथ खनालको चेतावनी। नेपालका वायुयान सुरक्षा व्यवस्थापन कमजोर भएको सरकारी समितिको निष्कर्ष। त्रिवीमा झन्डै 5 महिनादेखि ताला, कस्तो उत्कृष्टताको केन्द्र बनाउन खोजेको भन्दै भीम रावलको सरकारलाई प्रश्न। त्रिभुवन विश्वविद्यालयमा नेविसंघले लगाएको ताला खोल्न माग गर्दै अनरेसेवीको प्रदर्शन। कोरम नपुगेर धरानको नगर कार्यपालिका बैठक स्थगित। काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी सत्ता गठबन्धनको भएको सांसद कृष्णबहादुर राईको ठहर। पालिका चुनावमा काङ्ग्रेस सबभन्दा ठूलो दल भएको काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलको निष्कर्ष। गर्मी बढेपछि बाँकेका 3 पालिकाका विद्यालय बन्द। चट्याङ लागेर सप्तरीमा 2 जनाको ज्यान गयो। बिहिबार रातिबाट 284 मेगावाट बिजुली भारतलाई बेच्यो प्राधिकरणले। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख फ्लिन नेपालमा। पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना पुष्टि। यो सरकार बनेदेखि सेयर बजार घटेको घटै छ, नीति बनाउँदा ख्याल गरौँ भन्दै सरकारलाई योगेश भट्टराईको अनुरोध। एक दिन पनि टिकेन नेप्सेको वृद्धि, बिहिबार पुनः दोहोरो अङ्कले घट्यो। पाकिस्तानका सांसद तथा चर्चित टिभी स्टार आमिर लियाकत हुसैनको निधन। भारतमा 16औं राष्ट्रपति छान्न जुलाई 18मा चुनाव हुने। अन्डर 19 महिला विश्वकप छनौट खेलको अन्तिम खेलमा नेपालले मलेसियालाई हरायो। प्रधानमन्त्री शेरबहादुर देउवा र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री देउवा र महानगरपालिकाका प्रमुख शाहबीच भेटवार्ता भएको हो। भेटमा काठमाडौँको फोहोर व्यवस्थापनका विषयमा छलफल भएको छ भने बञ्चरे डाँडाका स्थानीयवासी र जनप्रतिनिधिसँग पनि छलफल गरेर दीर्घकालीन समाधान खोज्न प्रधानमन्त्री देउवाले आग्रह गर्नुभएको छ। यसैबीच काठमाडौँको फोहोर व्यवस्थापनका विषयमा आज स्थानीय बासिन्दासँग छलफल हुने भएको छ। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका स्थानीय तह, धादिङको धुनीबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाका प्रतिनिधिसँगै स्थानीय बासिन्दा पनि छलफलमा सहभागी हुने सहरी विकास मन्त्रालयले जनाएको छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीका प्रेस संयोजक विष्णु राईका अनुसार स्थानीय बासिन्दा, जनप्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधि सहितको सर्वपक्षीय छलफल हुन लागेको हो। मन्त्री रामकुमारी झाँक्री सहित मन्त्रालयका सचिव, महाशाखा प्रमुख पनि वार्तामा बस्छन्। आजको बैठकले केही ठोस निर्णय गर्ला उनले भने। यसअघि गत सोमबार सहरी विकास मन्त्रालय उपत्यकाका स्थानीय तहका जनप्रतिनिधि र बञ्चरे डाँडा क्षेत्र पर्ने धादिङको धुनीबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाका प्रतिनिधिबीच सहमति भएको थियो। तर उक्त सहमतिमा स्थानीय बासिन्दाले चित्त नबुझाएपछि फोहोर लिएर गएका ट्रकमा अवरोध गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घ र प्रदेशको चुनावको तयारीमा जुट्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित सम्पर्क समन्वय विशेष प्रदेशको कार्यालय बैठकमा आगामी मक्सिरमा हुने सङ्घ र प्रदेशको निर्वाचनमा तयारीमा लाग्न निर्देशन दिनुभएको हो। स्थानीय तह निर्वाचनमा सम्पर्क समन्वय विशेष प्रदेशको महत्त्वपूर्ण भूमिका रहेको भन्दै प्रचण्डले अबको चुनावमा पनि महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। सत्ता गठबन्धन मध्येको एउटा प्रमुख दल नेकपा एकीकृत समाजवादीले सरकारमा गएका मन्त्रीहरू फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेपछि गठबन्धनका दल र स्वयं पार्टी एकाएक तरङ्गित बनेको छ। सिफारिस भएका नयाँ मन्त्रीहरूले शपथको समयमा कुरिरहँदा प्रधानमन्त्रीले अहिले मन्त्री परिषद हेरफेर नगर्ने निर्णय सुनाइदिनु भयो। पुरानै मन्त्रीहरूले यथावत काम गरे। बाहिरबाट हेर्दा घटना यहीँनिर रोकिए झैँ लागे पनि नेकपा एकीकृत समाजवादी पार्टीभित्रको तरङ्ग साम्य भइसकेको छैन। पार्टीका शीर्ष नेताहरूले आफ्नो निर्णय कार्यान्वयन गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई बारम्बार ताकेता गरिरहेका छन्। बिहिबार बिहान मात्रै पनि प्रधानमन्त्रीलाई भेटेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनालले पार्टीले गरेको निर्णय कार्यान्वयन गर्न अनुरोध गरेका छन्। उसो त यो सत्ता गठबन्धनसँग नेकपा एकीकृत समाजवादीको थुप्रै आक्रोश र असन्तुष्टि बाहिर आएका छन्। यही सन्दर्भको वरिपरि रहेर नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मन्त्री हेरफेर नभए गठबन्धनको आवश्यकता समाप्त हुने उल्लेख गरेका छन्। नेपालका वायु सेवा सुरक्षा व्यवस्थापनमा कमजोर रहेको एक सरकारी अध्ययनले देखाएको छ। असोज 13, 2078मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको छानबिन समितिले सुरक्षा सम्बन्धी नियम पालनामा पनि नेपाली वायु सेवा कम्पनी उदासीन रहेको उल्लेख गरेको छ। समितिका अनुसार हवाईजहाज भन्दा हेलिकप्टरहरू सुरक्षित नियम पालनामा कमजोर छन्। समितिले नेपालमा दर्ता भई सञ्चालनमा रहेका 10वटा फिक्स्ड विङ्स स्थिर पङ्खी वायु सेवा कम्पनी र 10वटा हेलिकप्टर कम्पनीको अध्ययन गरी यस्तो निष्कर्ष निकालेको हो। नेपालमा कुल 75वटा जहाज र 29वटा हेलिकप्टर रहेको छ।
छानबिन समितिले नेपालको वायु सेवा कम्पनीले वायुयानको तुलनामा जनशक्ति पनि कम राखेको उल्लेख गरेको छ। प्रतिवेदनमा भनिएको छ, स्थिरपङ्खी वायुसेवा कम्पनी र हेलिकप्टरबीच प्रति वायुयान जनशक्तिको अवस्था तुलना गर्दा हेलिकप्टरको अवस्था कमजोर देखिन्छ। पर्याप्त सङ्ख्यामा जनशक्ति विकास गर्न नसक्नु तर हेलिकप्टर कम्पनीको सङ्ख्या थप हुँदै जानुले हवाई सुरक्षा व्यवस्थापनका आगामी दिन चुनौतीपूर्ण हुने देखिन्छ। प्रतिवेदन अनुसार हवाई सुरक्षा व्यवस्थापन प्रणालीभित्र सुरक्षा नीति र उद्देश्य, सुरक्षा जोखिम व्यवस्थापन, सुरक्षा सुनिश्चितता र सुरक्षा प्रवर्धन गरी 4 विषय पर्दछन्। समितिले सुरक्षा व्यवस्थापन प्रणालीको कार्यान्वयनको अवस्थालाई 3 वर्ष यताको तथ्याङ्कसँग तुलना गरिएको छ, जसका आधारमा स्थिरपङ्खी वायु सेवा मध्ये सबभन्दा अगाडि हिमालयन एयरलाइन्स 87% देखिएको छ। दोस्रो स्थानमा समिट एयर 81%, तेस्रो स्थानमा यति एयरलाइन्स 79% रहेको छ। सन् 2018-19 को तुलनामा 2021 सम्म आइपुग्दा Nepal Airlines, Buddha Air, Sita Air र तारा एयरको कार्यान्वयन दर खस्किएको देखिएको छ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको कार्यकक्षमा झन्डै 5 महिनादेखि ताला लागेको छ। विभिन्न माग राखेर विश्वविद्यालयको उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रारको कार्यकक्षमा नेपाल विद्यार्थी सङ्घ र आंशिक प्राध्यापक सङ्घले 4.5 महिनादेखि लामो समयदेखि ताला लगाइरहेका छन्। अघिल्लो हप्ता नेकपा एमाले निकट अखिल क्रान्तिकारीले ताला फुटाए पनि अर्को दिन प्रहरीको उपस्थितिमा नेवी सङ्घले ताला लगाएको थियो। एउटा पक्षले ताला लगाउने र अर्काले फुटाउने क्रम चल्दा दुई पक्षबीच झडप हुन सक्ने भन्दै कर्मचारी चिन्तित बनेका छन्। नेवी सङ्घले जनकपुरको युथ क्याम्पसलाई बीसीए कार्यक्रम सञ्चालनका लागि आफूले दिएको सम्बोधन आर्थिक लेनदेन नमिल्दा विश्वविद्यालयले खारेज गरिदिएको आरोप लगाएको छ भने आंशिक प्राध्यापक सङ्घले सेवा सुविधाको माग राखेको छ। तालाबन्दीका कारण विश्वविद्यालयको शैक्षिक, प्रशासनिक तथा भौतिक गतिविधि ठप्प रहेको छ। यसैबीच सांसदहरूले 5 महिनादेखि त्रिवीमा ताला लाग्दा पनि सरकार चुप लागेर बसेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारले बजेटमा त्रिवीलाई उत्कृष्टताको थलो बनाउने घोषणा गरे पनि 5 महिनादेखि सत्तारूढ दलकै विद्यार्थी संगठनले लगाएको ताला नखोलेर निर्लज्जता प्रदर्शन गरेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका सांसद भीम रावलले 139 दिनदेखि त्रिवीमा ताला लाग्दा गृहमन्त्री र शिक्षा मन्त्री जानकारविहीन भए जस्तो गरेर बसेको भन्दै आपत्ति जनाउनुभयो। गृहमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, तपाईँलाई जानकारी छ, बजेटमा भने जस्तै त्रिवीलाई उत्कृष्ट बनाउन लाग्नु भएको हो। ताला लगाउनेलाई सुरक्षा दिन प्रहरी पुगेको प्रत्यक्षदर्शीको भनाइ छ। योभन्दा विडम्बना, योभन्दा गैर जिम्मेवारी, उच्च शिक्षाप्रतिको सरकारी खेलवाड योभन्दा अरू के हुन सक्छ भन्दै भीम रावलले प्रश्न गर्नुभयो। 139 दिनसम्म विश्वविद्यालय बन्द हुँदा सरकार रमिति बन्ने घटना संसारमा कतै देख्नु भएको छ? यस्तो हुन्छ? प्रधानमन्त्री र गृहमन्त्रीले तालाको रमिता हेर्ने अनि संसदमा आएर उत्कृष्टताको केन्द्र बनाउँछौँ भन्ने क्या व्यङ्ग, आफूले आफूलाई यसरी व्यङ्ग नहान्नुहोस् न, रावलले भन्नुभयो। यस्तै नेकपा एमालेका सांसद यज्ञराज सुनुवारले सङ्घीय शिक्षा ऐनको अभावमा विश्वविद्यालय र विद्यालयहरू अस्तव्यस्त बनिरहेको बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयमा सरकारकै संरक्षणमा तालाबन्दी गरिएको आरोप समेत लगाउनुभयो। यसैबीच त्रिभुवन विश्वविद्यालयमा लागेको ताला खोल्नुपर्ने माग गर्दै नेकपा एमाले निकट विद्यार्थी संगठन अनरसबीले प्रदर्शन गरेको छ। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले त्रिवीमा 5 महिनादेखि लगाएको ताला खोल्नुपर्ने माग गर्दै अनरसबीले बिहिबार त्रिवीमा प्रदर्शन गरेको हो। उनीहरूले बन्द सधैँका लागि बन्द गरौँ, तालाबन्दी सधैँका लागि बन्द गरौँ, गुण्डागर्दी अन्त्य गर लगायतका नारा लेखिएका ब्यानर र प्लेकार्ड बोकेका थिए। बुधबार अनरसबीले विज्ञप्ति निकालेर प्रशासनले ताला नखोले आफूहरूले तोड्ने चेतावनी दिएको थियो। उनीहरूले गृहमन्त्रीको संरक्षणमा विश्वविद्यालयलाई बन्धक बनाउने काम भएको भन्दै चर्को आलोचना गरेका छन्। वडा अध्यक्षहरू नै अनुपस्थित भएपछि धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक बस्न सकेन। बिहिबार दिउँसो 2 बजे बोलाइएको बैठकमा वडा अध्यक्षहरू नआएपछि आइतबारसम्मका लागि स्थगित गरिएको हो। प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेल भन्दछन्, वडा अध्यक्षहरू हिँड्नुभयो, कोरम नपुगेपछि मेयरले बैठक स्थगित गर्नुभयो। धरानमा मेयर बाहेक 27 जना कार्यपालिका सदस्य छन्। बैठकमा नगएका वडा अध्यक्षहरूले भने आफूहरूलाई धरान विरोधीको रूपमा प्रस्तुत गरेको गुनासो गर्छन्। कार्यपालिकाको बैठक बस्ने बेला उपमहानगर अगाडि केहीले खोला दोहन गर्न पाइँदैन, धरान मास्न पाइँदैन, हर्क साम्पाङ जिन्दाबाद जस्ता नारा लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। मेयर साहबले 15-20 जना प्लेकार्ड सहित उभ्याउनु भयो। हामीलाई धरान विरोधी जस्तो गरेर प्रस्तुत गरियो। उनीहरू नगएसम्म कार्यपालिका बैठक नबस्ने भन्यौँ, एक सदस्य भन्छन्। त्यति बेलासम्म मेयर आउनु भएन अनि हामी निस्क्यौँ। धरानका मेयर हर्क साम्पाङले नगर कार्यपालिकाको पहिलो बैठकमै खोला उत्खनन नगर्ने, आवश्यक परे उपमहानगर आफैले गर्ने प्रस्ताव गरेका थिए। वडा अध्यक्षहरूले भने नगरको राजस्वसँग जोडिएको भन्दै अध्ययन गरेर मात्र निर्णय गर्नुपर्ने बताएका थिए। प्रतिनिधि सभा सदस्य कृष्णबहादुर राईले काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी सत्तारूढ गठबन्धनको भएको बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सदस्य राईले काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मेवारी प्रधानमन्त्रीको मात्र नभई सत्तारूढ गठबन्धनको पनि भएको उल्लेख गर्नुभयो। उहाँले फोहोर मैला व्यवस्थापनको काममा जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न गठबन्धनका शीर्ष नेताहरूको ध्यानाकर्षण पनि गराउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी गठबन्धनको हो। मैले मन्त्रालय र प्रधानमन्त्रीको मात्रै ध्यानाकर्षण गरिरहेको छैन। गठबन्धन सञ्चालन गर्ने नेतृत्वमा रहनुभएका जिम्मेवारी व्यक्तिहरूलाई पनि यो जिम्मेवारी छ।
तपाईहरूले अविलम्ब फोहोर मैला व्यवस्थापन गर्नका लागि जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने कुरालाई म ध्यानाकर्षण गराउन चाहन्छु। सांसद राईले फोहोरको व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाका मेयरलाई उपमेयरको साथ हुने उल्लेख गर्दै संयमताका साथ अघि बढ्न मेयरलाई आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पालिका चुनावमा काङ्ग्रेस सबभन्दा ठूलो दलको रूपमा स्थापित भएको बताउनु भएको छ। काङ्ग्रेसले गठन गरेको स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिका संयोजक समेत रहनुभएका नेता पौडेलले बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। वडाध्यक्षले प्राप्त गरेको मतको आधारमा काङ्ग्रेस सबभन्दा ठूलो दल भएको उहाँले उल्लेख गर्नुभयो। यो उपसमितिले पालिका चुनावको अध्ययन र विश्लेषण गरेर पार्टीलाई निवेदन बुझाएको केन्द्रीय सदस्य पौडेलले जानकारी दिनुभयो। उहाँले नेपाली काङ्ग्रेसले 141 ठाउँमा प्रमुख, 188 ठाउँमा अध्यक्ष र 110 ठाउँमा उपप्रमुख र 190 ठाउँमा उपाध्यक्ष जितेको जानकारी दिनुभयो। त्यसैगरी 2665 वडा अध्यक्ष, 2606 महिला सदस्य, 2551 दलित महिला सदस्य र 5307 खुल्ला सदस्य जितेको पनि उहाँले बताउनुभयो। पार्टीभित्र फरक फरक धारणा रहेकाले पालिका चुनावमा गठबन्धन प्रभावकारी हुन नसकेको उहाँले उल्लेख गर्नुभयो। यसैबीच नेता पौडेलले प्रतिनिधि सभा निर्वाचनमा आफू तनहुँको क्षेत्र नम्बर 2बाट उठ्न चाहेको पनि उल्लेख गर्नुभएको छ। गर्मी बढेपछि बाँकेका 3 पालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र खजुरा गाउँपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेका हुन्। गर्मी बढेका कारण पठन पाठनमा समस्या आएकाले 5 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरिएको शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख गोरखबहादुर थापाले जानकारी दिनुभयो। उहाँका अनुसार यही जेठ 27 गतेदेखि जेठ 31 गतेसम्म विद्यालयको पठन पाठन बन्द गरिनेछ। अभिभावकको अनुरोधको आधारमा शिक्षा सम्बन्ध सङ्घ संस्थासँग समन्वय गरी विद्यालय बन्द गर्ने निर्णय गरिएको हो। कोहलपुर नगरपालिकाले पनि शिक्षासँग सम्बद्ध विभिन्न सरकारवाला सङ्घ संस्थासँग समन्वय गरी विद्यालय बन्द गर्ने निर्णय गरेको जनाएको छ। मौसममा सुधार भएमा बिदाको समय परिवर्तन हुन सक्ने सूचनामा उल्लेख गरिएको छ। परीक्षाका कार्यक्रम भने नियमित हुने भएका छन्। यस्तै खजुरा गाउँपालिकाले पनि सबै विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरेको छ। शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख खगेन्द्र बहादुर मल्लले गर्मी बढेर पठन पाठनमा समस्या आएपछि 5 दिनका लागि विद्यालय बन्द गरिएको जानकारी दिनुभयो। पूर्व निर्धारित परीक्षा र अन्य प्रशासनिक कार्यका लागि प्रशासनिक कक्ष खुला राखिने गाउँपालिकाले जनाएको छ। सप्तरीमा चट्याङ लागेर बिहिबार दिउँसो 2 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा बोधे बरसाइन नगरपालिका 3 मधुबनका 56 वर्षीय रामजी यादव र 80 वर्षीय सत्यनारायण यादव रहेका प्रहरीले जनाएको छ। घर नजिकै गाई गोरु चराउन गएका बेला चट्याङ लागेर उनीहरूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। पानी परिरहेका बेला एउटै छातामा ओत लागेका दुवैजनाको चट्याङ परेर घटनास्थलमै ज्यान गएको हो। ज्यान गुमाउनेहरूको शव अहिले पोस्टमार्टमका लागि राजविराजको गजेन्द्र नारायण सिंह अञ्चल अस्पताल पठाइएको छ। आन्तरिक रूपमा खपत गरेर बढी भएको बिजुली भारत निर्यात हुने क्रम बढ्दै गएको छ। मागभन्दा बढी उत्पादन भएको तथा खपत समेत हुन नसकेको सन्दर्भमा खेर जाने बिजुली सहज रूपमा बिक्री भइरहेको छ। त्यसले नेपालको बढ्दो व्यापार घाटालाई कम गर्न ऊर्जा क्षेत्र सहायक सिद्ध हुने देखिएको छ। नेपाल विद्युत प्राधिकरणले बिहिबार साँझ मात्रै मर्स्याङ्दी र मध्य मर्स्याङ्दीको बिजुली पनि निर्यात हुने जनाएको थियो। भारतमा यति बेला ऊर्जाको अत्याधिक माग र त्यो माग परिपूर्तिका लागि सामान्य रूपमा नै भए पनि प्राधिकरणले बिजुली निर्यात गरेको हो। त्यसको मात्रामा क्रमशः वृद्धि भएको छ। प्राधिकरणले बिहिबार 6831.6 मेगावाट घण्टा बिजुली ऊर्जा निर्यात गर्ने भएको छ। भारतमा शेयर बजारमा जस्तै हरेक 15 मिनटमा बिजुलीको मूल्य फेरबदल हुने गर्दछ। त्यस आधारमा विभिन्न 96 ब्लक निर्धारण गरिन्छ। यस आधारमा प्राधिकरणले निर्यात गरेको बिजुलीको मूल्य प्रति युनिट 19 रुपियाँ 20 पैसा बराबर पाउने भएको छ। भारतको ऊर्जा नियामक निकायले अधिकतम 12 भारूसम्म मात्रै बिजुलीको बिक्री वितरण गर्न पाउने व्यवस्था गरेको छ। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन नेपाल आइपुग्नु भएको छ। 4 दिने औपचारिक भ्रमणका लागि हिजो बिहिबार नेपाल आइपुग्नु भएका फ्लिनलाई त्रिभुवन विमानस्थलमा नेपाली सेनाका बलाधिकृत रथी बालकृष्ण कार्कीले स्वागत गर्नुभयो। फ्लिनको भ्रमण सद्भावना र मैत्रीपूर्ण रहेको नेपाली सेनाले जनाएको छ। तर असारमा हुने प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्माको सम्भावित अमेरिका भ्रमण अघि अमेरिकी सैनिक जनरलको नेपाल भ्रमणलाई महत्त्वको साथ हेरिएको छ। जनरल फ्लिनले आज सैनिक मुख्यालय जङ्गी अड्डा भ्रमण गर्ने र प्रधान सेनापति शर्मासँग भेटवार्ताको तालिका रहेको छ। उहाँ शनिबार माउन्टेन फ्लाइट र सगरमाथा आदर्श शिविर पनि जानुहुनेछ। त्यस्तै उहाँ आइतबार पाँचखालको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा पुग्नुहुनेछ। भ्रमणका क्रममा फ्लिनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत उच्च पदस्थ व्यक्तिसँग भेटवार्ताको कार्यक्रम पनि रहेको छ। पछिल्लो 24 घण्टामा 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2753 जनाको नमुना परीक्षण गर्दा 22 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 9 जना निको भएसँगै अब नेपालमा 112 जना कोरोनाका संक्रमित थपिएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 1,17,117 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ।
नेकपा एमालेका सांसद तथा सचिव योगेश भट्टराईले वर्तमान गठबन्धनको सरकार बनेदेखि शेयर बजार घटेको घट्टे गरेको बताउनु भएको छ। प्रतिनिधि सभामा बोल्दै सांसद भट्टराईले यो सरकारले बनाएका गलत नीति र मन्त्री तथा गठबन्धन दलका नेताहरूका गलत भनाइले गर्दा शेयर घटेको आरोप लगाउनुभयो। अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्र आज केही महिनादेखि अशान्त छ, समस्याग्रस्त। महत्त्वपूर्ण अर्थतन्त्रको क्षेत्र केही महिनादेखि अशान्त छ, समस्याग्रस्त छ। यो सरकार भनेपछि सरकारमा सामेल भएका राजनीतिक दलका केही नेताहरूको अभिव्यक्तिबाट शेयर बजार चिन्तित अवस्थामा छ। आज पनि शेयर धितो कर्जाको सीमा बैङ्कबाट 4 करोडदेखि बढीमा 12 करोड रुपियाँसम्म राखिएको छ। यसलाई हेरफेर गर्न खोजिँदैन। यो किन हेरफेर गर्ने? यसले के असर गर्छ? यसभन्दा अघि लिएको कर्जाको अवस्था के हुन्छ? पर्याप्त अध्ययन नभइकन यस्ता कतिपय नीतिहरू ल्याउँदा समस्या आएको छ। यसतर्फ सरकारको ध्यान आकर्षण गराउँछु, भट्टराईले भन्नुभयो। नेपालको कुल ग्राहक उत्पादनकै हाराहारीमा बजार पुँजीकरण भएको 52 लाख डिमान्ड खाता, अनलाइन कारोबार गर्ने 13 लाख सक्रिय खाता रहेको र प्रत्यक्ष अप्रत्यक्ष रूपमा 5 लाख जनाले रोजगारी पाएको यो क्षेत्रलाई सरकारले उपेक्षा गरेको भट्टराईको आरोप छ। पुँजीवादी र समाजवादी तथा मिश्रित अर्थतन्त्र भनिएका देशको अर्थतन्त्रको प्रतिबिम्बको रूपमा शेयर बजारलाई हेरिने उदाहरण दिँदै सांसद भट्टराईले सरकारलाई वर्षेनी 18 अर्ब रुपियाँ दिने शेयर बजारका नीति बनाउँदा ख्याल गर्न आग्रह गर्नुभयो। यसैबीच बुधबार 60 अङ्कले बढेको शेयर बजार हिजो बिहिबार फेरि दोहोरो अङ्कले ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 17.58 अङ्कले घटेर 2062.86 बिन्दुमा झरेको छ। बिहिबार सबै समूहको शेयर घटेकोमा विकास बैंक, जलविद्युत, बिमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 229वटा कम्पनीको 41,56,000 किता सेयर 1 अर्ब 42 करोड 26 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै कुमारी बैङ्कको 6 करोड 74 लाख रुपियाँको सेयर किनबेच भयो। बिहिबार सिंगटी हाइड्रो र समिट लघुवित्तको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि उपकार लघुवित्त र बलेफी हाइड्रोको सेयर 10%ले बढेको छ। पाकिस्तानका चर्चित टिभी प्रस्तोता तथा पीटीआई नेसनल असेम्बलीका सदस्य डाक्टर अमिर लिकायत हुसेनको 49 वर्षको उमेरमा निधन भएको छ। पाकिस्तानी सञ्चार माध्यमका अनुसार स्वास्थ्यमा समस्या भएपछि हुसैनलाई अस्पताल लगिएको थियो, तर अस्पताल पुर्याइएपछि डाक्टरहरूले उहाँको मृत्यु भइसकेको बताएका थिए। हुसैनको निधनको यकिन कारणबारे थाहा नभएको प्रहरीले जनाएको छ। उहाँको निधनका कारण नेसनल असेम्बलीको सत्र शुक्रबार बेलुका 5 बजेसम्म स्थगित गरिएको छ। भर्खरै मात्रै अमिर लिकायत आफ्नो तेस्रो विवाहलाई लिएर विवादमा मुछिनु भएको थियो, जसका कारण उहाँले देश छाड्ने घोषणा गर्नुभएको थियो। धार्मिक टिभी कार्यक्रम आलम अनलाइनबाट चर्चित डाक्टर आमिर लिकायत हुसैन सन् 2018मा पीटीआईको टिकटबाट चुनाव जितेर सांसद बन्नुभएको थियो। भारतमा 16औं राष्ट्रपति चयनका लागि यही जुलाई 18मा चुनाव हुने भएको छ। त्यसको मतगणना भने जुलाई 21देखि मात्रै हुने निर्वाचन आयोगले बिहिबार जानकारी दिएको छ। प्रमुख निर्वाचन आयुक्त राजीव कुमारले पत्रकार सम्मेलनमा भन्नुभयो, नयाँ राष्ट्रपति चयनका लागि प्रक्रिया सुरु भइसकेको छ। वर्तमान राष्ट्रपतिको कार्यकाल नसकिँदै नयाँ राष्ट्रपति निर्वाचित भइसक्नुहुनेछ। भारतका वर्तमान राष्ट्रपति रामनाथ कोविन्दको कार्यकाल यही जुलाई 24मा सकिने भएकाले नयाँ राष्ट्रपति चयनका लागि चुनाव हुन लागेको हो। राष्ट्रपति चयनका लागि एक सांसदको मतभार 700 हुने संवैधानिक व्यवस्था रहेको छ। मतदाता अन्तर्गत पर्ने व्यक्ति निलम्बित भएको वा कारागारमा छन् भने उनीहरूलाई प्रक्रिया पुरा गरेर मतदानमा सहभागी गराइने व्यवस्था छ। राष्ट्रपतिका लागि उम्मेदवारी दर्ता यही जुन 29मा गर्नुपर्ने गरी चुनाव तालिका बनाइएको निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भने जुलाई 2मा मात्रै हुने भएको छ। अहिले सन् 2022मा राष्ट्रपति चुनावका लागि 4809 इलेक्टोरल मत रहेको र उनीहरूलाई कुनै राजनीतिक दलले व्हिप जारी गर्न नसक्ने पनि प्रमुख आयुक्त कुमारले जानकारी दिनुभयो। र आइसिसी अन्डर 19 को महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत मलेसिया विरुद्धको आफ्नो अन्तिम खेलमा नेपाल विजयी भएको छ। मलेसियाको युकेब ओभल क्रिकेट मैदानमा बिहिबार भएको आफ्नो अन्तिम खेलमा नेपालले घरेलु टोली मलेसियालाई 25 रनले हराएको हो। यस खेलसँगै नेपालको विश्वकप खेल्ने सपना सकिएको छ। नेपाल छनौटमा 6 अङ्क जोड्दै तेस्रो स्थानमा रह्यो। नेपालले 5 खेलमा 3 जित र 2 हार बेहोरेको थियो। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो भने दोस्रो खेलमा संयुक्त अरब इमिरेट्स युएई 10 विकेटले पराजित भएको थियो। यस्तै तेस्रो खेलमा नेपालले भुटानलाई 4 विकेटले हराएको थियो भने चौथो खेलमा नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भएको थियो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।